दर्शकबिन नमस्कार। अहिले हामी चिसाङ खोलामा निर्माणाधीन पक्की पुलको अवलोकन गर्न आइपुगेको छौँ। वाडा नम्बर 2 र वाडा नम्बर 3 लेटाङ नगरपालिकाका यी दुईटा वाडालाई जोड्ने यो मुख्य पुलमा हामी आइपुगेका छौँ। यो पुल निर्माण भए पश्चात फडनी, लोखरा, लेटाङबाट जानको लागि सहज पर्छ भने फडनी र लोखराका मानिसहरूलाई लेटाङ बजार भर्न आउनसम्मको लागि सजिलो हुने हुँदा यो पुललाई विशेष महत्त्वको रूपमा लिइन्छ। र यो पुल नहुँदाखेरिको अवस्थामा चिसाङ खोलामा अविरल वर्षाका कारण आउने बाढीका कारणले गर्दा पुल नहुँदाखेरि तर्न कष्टकर हुने हुँदा राजमार्गको बाटो वा पुल झोलुङ्गे पुलको बाटो भएर लेटाङ आउनु पर्थ्यो भने अब यो पुल बने पश्चात चाहिँ यहाँबाट आवत जावत गर्न सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। र अहिले यो निर्माणाधीन पक्की पुलको अवलोकन गर्न हामी आइपुगेका छौँ। यो पूर्वी खण्डमा हामी छौँ। पूर्वी खण्डको एउटा स्टेप काम भइसकेको छ, यो ढलाइ गर्ने काम सकिएको छ, यसको अन्य कामहरू भइरहेको छ भने पश्चिमतर्फ पनि एकापट्टिको काम भइरहेको कुरा जानकारी गराउन चाहन्छु। हामीले यहाँबाट देखाउन खोजेको के मात्रै हो भने लेटाङमा रहनुहुने वा लेटाङभन्दा बाहिर रहनुहुनेहरूलाई चासोको विषयको रूपमा यो पुल रहेको हुँदा यसको यति काम चाहिँ भयो भनेर हामीले तपाईँहरूलाई देखाउनको लागि आज हामी यहाँ आइपुगेका छौँ। अब देखाउँछौँ यो पुलमा कतिको प्रगति भएको छ, कतिको काम सकिएको छ, कति पर्सेन्ट काम सकिएको छ र कहिलेसम्ममा यो पुलको निर्माणाधीन काम सकिन्छ भनेर हामी देखाउनको लागि चिसाङ खोलामा उपस्थित छौँ। आउनुहोस् हेरौँ मसँग। दर्शक महानुभाव, यो खोलाको बाटो भएर लेटाङ बजारसम्म आवत जावत गर्ने क्रममा मैले एउटा गाडी भेनलाई रोकेको छु। उहाँलाई कतिको सहज वा असहज भइरहेको छ र उहाँलाई यसै विषयमा थोरै प्रश्न गर्ने गर्छु। उहाँले के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया बुझौँ। सर नमस्कार, हजुरको पुरा नाम, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, मेरो वीरबहादुर तामाङ सर। सर म झापाबाट।
आज लेटाङको त्यो चिसाङ खोलामा आवत जावत गर्दै हुन्छ खोला भएर होइन, कतिको अप्ठ्यारो भइरहेको छ यो खोलामा ओहोरदोहोर गर्नलाई?
हजुर हजुर। अप्ठ्यारो त भइरहेछ नि सर, अब हामी आइबस्छौँ होइन, अब व्यवसाय यही हो, अब गाडी चलाउने, कहिले पेसेन्जर बोकेर आउँछौँ, कहिले के काममा। अब यहाँ पुल निर्माण भएदेखि अब यो खोलाको यात्रा गर्नुपर्ने हुन्थेन होइन।
अहिले त जस्तै कि पानी खासै छैन, आवत जावत गर्न पनि सजिलै होला, पछि बर्खामा त झन् कष्टकर हुन्छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
बर्खामा त गाह्रै हुन्छ नि सर। अब लेटाङ हामी आउँदाखेरि अब यहाँ पारी जानलाई अब यो बाटो सम्भवै हुँदैन सर, सानो गाडी होइन, भेल आइरहेको हुन्छ, जबरजस्ती जाँदा पनि अलिक गाह्रै हुन्छ होइन। त्यसको लागि अब यो पुल भएदेखि अब हिउँदो बर्खा जहिले पनि सहज ढङ्गले जान सकिन्थ्यो। अब बर्खामा त सर तर बेलबारी हुँदै लगभग 25 किलोमिटर जति टाढा घुमेर आउनुपर्ने हुन्छ नि।
जस्तै कि अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? यो पुल जस्तै निर्माण भइरहेको छ, निर्माण कम्पनीलाई वा यो प्रति प्रत्यक्ष साझेदारी गर्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब निर्माण गर्ने कम्पनीलाई अलिक छिटो छरितो जति सक्दो चाँडो निर्माण भएदेखि हामीलाई अलिक सहज हुने थियो जस्तो लाग्छ सर, म त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद सर।
दर्शक महानुभाव, मैले अहिले देखाइरहेको दृश्य चिसाङ खोलाको, यो चिसाङ खोलामा आवत जावत गर्दै गरेको गाडी हो। मैले अघि चित्रमा देखाए जस्तै, भिडियोमा देखाए जस्तै आवत जावत गर्ने एकदमै कठिनाइ भइरहेको अवस्था मैले बुझिरहेको छु। अहिले पछाडि देख्नुभएको छ पानी एकापट्टि फ्लो गरेर लगिएको छ, जसले गर्दाखेरि पानीको भोल्युम पनि बढी छ, जसले गर्दा सवारी साधन तार्न पनि अप्ठ्यारो छ। यहाँ तार्न अप्ठ्यारो भइसकेपछि यात्रुहरूलाई अत्यन्तै कष्टकर भएको मैले बुझिरहेको छु। र म के भन्न चाहन्छु भने निर्माण कम्पनीले यो कुरालाई मध्यनजर गरेर छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो पुलको निर्माण कार्य सम्पन्न होस् भन्ने म पनि चाहन्छु र अन्य कुराहरू म देखाउनेछु।
दर्शकवृन्द नमस्कार। अहिले म यो पुल बनिरहेको ठाउँमा छु। मैले यहाँ एकजना दाईलाई भेटेको छु जो यो पुल निर्माणको साइड इन्चार्ज हुनुहुन्छ, दलबहादुर लिम्बू। म दाईसँग छोटो कुरा गर्छु यो पुलको विषयमा, के भइरहेको छ, यसको निर्माणको प्रक्रिया कति अगाडिसम्म चलेको छ, कति प्रतिशत काम सकिएको छ, यो विषयमा कुरा गर्नको लागि म दाईलाई स्वागत गर्न चाहन्छु दाई कार्यक्रममा।
स्वागत छ तपाईँलाई।
दाई, जस्तै कि हामीले अहिले हेरिरहँदा निश्चित समयभित्र पुलको अलिकति काम ढिलै भइरहेको हो कि जस्तो लागिरहेको छ, यो विषयमा केही छ भन्नुपर्ने?
ढिलै चाहिँ होइन, काम चाहिँ अब यतिको तीव्र गति नै भन्नुपर्छ। अब कतिवटा प्राविधिक कुराहरू हुन्छ, के के सामानहरू पाइरहेको हुँदैन। जस्तै अब अस्ति यहाँ ब्यारिङ ढिलो भएर काम अलिकति ढिलो भएको हो, त्यस्तै मात्रै हो खासै।
जस्तै कि अबको कति समयमा चाहिँ पुल पूर्ण रूपमा कम्प्लिट हुन्छ?
यो योजना चाहिँ 5 वर्ष, तर 3 वर्षभित्रमा, 3 वर्षभन्दा अलिक अगाडि नै सिद्धाउने चाहिँ प्लानिङ हो। अब गर्दै जाँदाखेरि केसम्म हुने हो त्यो त अब अलिकति उयो भएन होइन।
जस्तै कि अहिले हामीले समाचार सम्प्रेषण वा यो खिचिराख्दाखेरि यहाँ देख्न सक्छौँ यो पुरा यो भित्ता चाहिँ वाल लगाइराखिएको छ होइन, उता पनि वाल लगाइरहेको यता पनि वाल रहेको भनेपछि बर्खामा खोला त केन्द्रित भएर यो दुईवटा प्यासेज भएर छिर्नुपर्छ, जसले गर्दाखेरि त्यत्तिकै पनि चिसाङ खोलाको पानी स्पिडमा आउँछ, अत्यन्तै ढुङ्गा बगेर आउने गर्दछ होइन। त्यसले गर्दा यो बाटो भएर हिँड्नेलाई त प्रत्यक्ष असर पर्ने पनि, यो विषयमा चाहिँ के सोच्नु भएको छ?
यो विषयमा खासै अब प्रत्यक्ष साह्रो चाहिँ पर्छ जस्तो लाग्दैन। अब किन भन्दाखेरि तर्फबाट तपाईँहरूले देख्नुभयो होला, स्पोर्टमा गएर अब मजबुत तरिकाले बनाइरहेको छ। अब यो पुल बनाउँदै गर्दाखेरि कसैलाई असर होस् भनेर त होइन, कसैलाई सुविधा नै होस् भनेर कुरा हो। जस्तै अस्ति यहाँ पनि अब कमलपुरवासीहरू आइरहेको थियो, त्यसको कुरा पनि भइरहेको छ। जस्तै अब यसलाई यहाँबाट सिधै उता लगेर राम्ररी यसलाई चाहिँ अब भनौँ न एउटा सही तरिकाले सही गतिमा बगाउने भन्ने कुराहरू भइरहेको छ।
जस्तै कि अबको 1 वर्ष वा 2 वर्षभित्र लेटाङका अधिकांश मान्छे भनौँ वा फडनीतिरबाट लोखाराबाट यो पुलको माध्यमबाट आवाजावत गर्न मिल्छ त त्यसो भए?
3 वर्षभित्रमा चाहिँ अब त्यतिकै भित्रमा सिद्धाउने भनेर प्लान चाहिँ गरिरहेको छ। अब त्यो भित्रमा अझै अगाडि पनि सकिन सक्छ।
यो आजभन्दा 2-4 दिन अगाडि, 5-6 दिन अगाडि हामीलाई एउटा समाचार आएको थियो, सूचना आएको थियो, पुलको काम चाहिँ रोकियो अरे, छैनन् अरे काम गर्ने भनेर कुरा आएको थियो। यो चाहिँ के भइरहेछ? बिच बिचमा त्यस्तो के असर परिरहेछ कि?
त्यो चाहिँ एउटा यहाँको स्थानीय कमलपुरवासीहरूले अथवा बेलडाङ्गी स्थानीयवासीहरूले चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा के भन्छ, उनीहरूलाई चाहिँ एउटा चुनौती जस्तो दिइरहेको थियो, काम चाहिँ यति गतिभित्रमा तिमीहरूले यति भएन भने रोका गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ चिठी सुद्धा दिइरहेको थियो। उहाँहरूले हामी नगरपालिकाको कता कता डिपार्टमेन्टतिर पनि जाने, यसलाई नगरपालिकातिर पनि जाने भन्ने कुरा चाहिँ थियो। त्यस विषय अब अहिले अस्ति भर्खर फेरि के भयो भने उहाँहरूको जस्तो उहाँको कमलपुरवासीको प्रतिनिधिहरू आएर अलिकति हाम्रो ठेकदार साहेबसँग अलिकति छलफल चाहिँ भइरहेको छ। लगभग कुरा मिल्ला मिल्ला जस्तो नै छ होइन। अब कुरा चाहिँ मिल्ला मिल्ला छ, भनौँ न एउटा रोकिन्छ भन्ने चाहिँ छैन काममा। अब यो रोकेर पनि साध्य चाहिँ छैन। अब यहाँकोले रोके पनि अब पारीकोले पनि खुल्ने भन्ने कुरा दुनियाँ विवाद पनि हुनसक्छ, यो त अब बन्द हुने त सम्भवै छैन नि।
जस्तै कि हामीले अहिले अनुगमन गरिराख्दाखेरि काम एकदम तीव्र गतिमै भइरहेको छ होइन, यही तरिकाले काम होस्, तपाईँलाई पनि शुभकामना दिन चाहन्छु र समयमै छिटोभन्दा छिटो यहाँका लेटाङवासीले अर्थात् भनौँ आगन्तुकले पनि यो पुलको माध्यमबाट हिँड्न चाहुन् सकुन्। अहिले हामी देखिरहेछौँ यात्रुहरू एकदमै कष्टकर भएर खोलाको माध्यमबाट हिँड्नु परेको छ। यो कुराको अन्त्य होस्। अहिले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
दर्शक महानुभाव, उहाँ हुनुहुन्छ दलबहादुर लिम्बू, यस पुल निर्माणको सहायक इन्चार्ज। उहाँसँग हामीले कुरा गऱ्यौँ। यति बेर हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने मित्र रबिन र हामीलाई प्रत्यक्ष रूपमा सहजीकरण गर्नुहुने दुर्गा घिमिरे दाईलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै म प्रस्तोता विकास आचार्य पनि यहाँबाट बिदा माग्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।